अब पशुपतिनाथ भनेको यसै पनि महादेवको वासस्थान हो। महादेव जहाँनिर बस्नुहुन्छ त्यहाँनिर देवता पनि आउँछन्, राक्षस पनि आउँछन्, भूत पनि आउँछ, पिशाच पनि आउँछ, प्रेत पनि आउँछ, नेगेटिभ पोजिटिभ सबै इनर्जीहरू महादेवको वरिपरि आएर बस्छन्, किनभने महादेव सबैको आराध्य हो। प्राणीहरूको देवता चाहिँ शिव हो। भनेपछि शिवको वासस्थानमा, शिवको धार्मिक स्थलमा सबैलाई ठाउँ छ। त्यहाँ राक्षसलाई पनि ठाउँ छ, देवतालाई पनि ठाउँ छ, भूत प्रेत पिशाचलाई पनि ठाउँ छ, मान्छेलाई पनि ठाउँ छ। त्यस्तो ठाउँमा तपाईँले चाहिँ यहाँ भूत प्रेत पिशाच आउनु हुँदैन, भगाउँछु भनेर हुन्छ, मिल्छ कुरा? जसलाई महादेवले स्वयंले आफ्नो गणको रूपमा स्वागत गरेर ल त यहाँ बस भनेर भन्नुभएको छ, तपाईँ महादेवभन्दा ठुलो बन्ने, त्यसलाई भगाउँछु भन्ने मिल्दै मिल्दैन क्या। त्यो कारण मैले भने एउटा त धार्मिक स्थलको हिसाबले मिलेन, अर्को देवताको जुन अवधारणा परिभाषा त्यो हिसाबले मिलेन, तेस्रो कुरा मन्त्रद्वारा यज्ञ गर्ने, मैले हाम्रा गुरुजीहरूलाई सोधेँ, मन्त्रद्वारा यज्ञ गर्नेमा यो खुर्सानी हवनको त प्रसङ्ग कहीँ पनि छैन।